नमस्ते, मेरो नाम धर्मेन्द्र कार्की, मेरो घर चाहिँ मुगु। अब म चाहिँ सेप्टेम्बर 8 तारिकको दिन जेनजी आन्दोलनको लागि सहभागी हुन म बानेश्वर गएको थिएँ। बानेश्वर जाँदाखेरि म घाइते भएँ। म सबैभन्दा पहिला घाइते भएर म एभरेस्ट हस्पिटलमा उपचार भएँ, उपचार गरेँ। त्यसपछि म सेकेन्ड दिन पनि म आन्दोलनमा यस्तो घाइते हुँदा पनि म सेकेन्ड दिनमा पनि म आन्दोलनमा सहभागी भइरहेको थिएँ। किन भन्दा हामीले देश परिवर्तन खोजिरहेको थियौँ। अब हामीले भनेको टुट्ने फुट्ने भन्दा नि सबै जेनजीहरू एकजुट भएर जेनजीको मागहरू सम्बोधन हुनुपर्छ र सबै जेनजीहरू घाइते भएका सम्पूर्ण साथीहरूदेखि लिएर सबैजना जेनजी पुस्ताहरू सबै एकजुट भएर देशको लागि लड्नुपर्छ र सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने, त्यही अनुसार म पनि यहाँ उपस्थित भएको छु। होइन, सबैजना आउनुहोस्, सबैजना एकजुट हुनुपर्छ, टुटे फुटे भन्दा पनि एकजुट भएर जानुपर्छ। यस्तो बेला देश अलिकति गम्भीर अवस्थामा छ। पार्टीका कार्यकर्ताहरूले जे पनि उस्काउन सक्छन्, पार्टीहरूले जे पनि गरिदिन सक्छन्, त्यो त्यतातिर नलागेर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। जेनजी पुस्ताहरू सबै एक हौँ र अगाडि बढौँ, देशलाई राम्रो बाटोतिर लैजाउँ। धन्यवाद।
प्रोटेस्टमा आफ्ना ज्यान गुमाउनु भएका मेरा दाजुभाइ तथा दिदीबहिनी साथीहरू प्लस अरू अन्य प्रोटेस्टरहरू जो चाहिँ आज प्रोटेस्टका द्वारा बिरामी भएर अथवा कुनै हस्पिटलमा भर्ती भएर बसिरहनु भएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि हामी तपाईँहरूसँग रिच आउट गर्न खोजिरहेका छौँ। कतिपय हस्पिटलमा हामीलाई तपाईँहरूको लिस्ट दिन मानिरहेको छैन। हामीले सक्दो गरिरहेका छौँ। सिभिल हस्पिटलबाट हामीले लिस्ट निकालेर हामीले त्यहाँको व्यक्तिहरू जो पनि भर्ती हुनुहुन्थ्यो उहाँहरूलाई वान बाई वान कनेक्ट गरेर हामीले बोलाउन ट्राई गरिरहेका छौँ। इफ तपाईँहरूमाझ हामी पुग्न सकिरहेका छैनौँ भने प्लिज तपाईँहरू आफै आएर आह्वान गरिदिनु होला, यो जेनजी कम्युनिटीलाई सपोर्ट गरिदिनु होला र तपाईँले जति पनि त्यहाँ तपाईँको प्रोटेस्टमा योगदान दिनुभएको छ त्यसको लागि हामीले के गर्नुपर्छ, हामी तयार छौँ भन्ने एउटा मेसेज दिन चाहन्छु। र अरू फल्स रिपोर्टहरू जस्तै जेनजीले आफ्नो सत्ताको मात्र कुरा गरिरहेको छ, आफ्नो प्रोटेस्टरहरूलाई चाहिँ एड्रेस गर्न सकिरहेको छैन भन्ने जस्तो प्रोपोगन्डा जस्ता कुराहरूलाई चाहिँ प्लिज तपाईँहरूले विश्वास नगरिदिनु होला भनेर म आग्रह विनम्र गर्दछु।